नमस्कार, साझा टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ कार्यक्रममा ज्योतिषीय परामर्शमा। म ज्योतिष प्रेम पराजुली ज्योतिष वास्तुसित सम्बन्धित अथवा विभिन्न जानकारी जसको माध्यमबाट तपाईँले आफ्नो बारेमा केही जानकारी लिन पनि सक्नुहुन्छ। साथै तपाईँले आफ्नो फोन मार्फत पनि आफ्नो जिज्ञासा लिनको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। जन्मसाल, जन्म महिना, जन्मगति, जन्म समय, जन्मस्थान पनि तपाईँले सही टिपाउनु पर्नेछ, जसको आधारबाट तपाईँका आफ्ना जिज्ञासाहरू छन् भने तपाईँले आफ्नो बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। र हरेक कुराहरूको बारेमा म तपाईँलाई जानकारी पनि दिएबाटको कारणले गर्दा विभिन्न अवरोध आउन सक्छ, त्यसको लागि तपाईँ फोन गर्न सक्नुहुन्छ। 9841651389मा पनि फोन गरेर जिज्ञासा लिन सक्नुहुन्छ। अहिले पनि कोही सम्पर्कमा हुनुहुन्छ, म उहाँसित कुराकानी गर्दछु। हेलो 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 हेलो, दर्शकवृन्द कोही सम्पर्कमा हुनुहुन्थ्यो, उहाँको आवाज पनि मैले राम्रोसित बुझिरहेको छैन, उहाँको कन्ट्याक्ट पनि टुटेको छ। त्यस्तै गर्दा तपाईँले फोन गर्न सक्नुहुन्छ 9841651389मा आफ्नो जिज्ञासा लिन सक्नुहुन्छ। ज्योतिषसित सम्बन्धित, वास्तुसित सम्बन्धित अथवा तन्त्र मन्त्र यन्त्रसित सम्बन्धित रहेर म त्यस्तो कार्यक्रम जसको मार्फतबाट आफूले जिज्ञासा लिनको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा पनि लिन सक्नुहुन्छ। र हामी ज्योतिषका कुराहरू गरिरहेका हुन्छौँ, हामीले विभिन्न कुराहरू गरिरहेका हुन्छौँ, वास्तुसित सम्बन्धित पनि हुनसक्छ, ज्योतिष वास्तुसित, तन्त्रसित, मन्त्रसित, यन्त्रसित सम्बन्धित पनि कुराकानी हुन सक्छ। त्यो जिज्ञासा जसले आफ्नो जीवनमा केही सफलता प्राप्त गर्न सक्छौँ। हामीले अबदेखि प्रत्येक दिन यही समयमा लगभग हामीले नयाँ कार्यक्रम ज्योतिषीय परामर्श लिएर आएका छौँ। प्रत्येक दिन तपाईँले यही समयमा आफ्नो बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। फोन मार्फत पनि आफ्नो जिज्ञासा लिनको लागि तपाईँले जन्मसाल, जन्म महिना, जन्मगति, जन्म समय, जन्मस्थान पनि तपाईँले सही टिपाउनु पर्नेछ र फोन गर्न सक्नुहुन्छ, जिज्ञासा लिन सक्नुहुन्छ। कतिजना दर्शकले विभिन्न ठाउँबाट हेर्नुभएको छ, विभिन्न जिज्ञासा पनि आफ्नो बारेमा जिज्ञासा लिन खोज्नु भएको छ, तपाईँले फोन गर्न सक्नुहुन्छ। कृपया तपाईँले फोन मार्फत सोध्नुपर्ने हुन्छ र फोन मार्फत हामीले तपाईँको जिज्ञासा पनि मेटाउनेछौँ। जन्मसाल, जन्म महिना, जन्मगति, जन्म समय, जन्मस्थान तपाईँको लागि आवश्यकता पर्दछ। त्यो चिज जसले तपाईँको हरेक कुराहरूको बारेमा जिज्ञासा लिन सक्नुहुन्छ र कल गर्न सक्नुहुन्छ। म तपाईँलाई विभिन्न जानकारी पनि दिन्छु, साथै ज्योतिषका कुराहरूसित सम्बन्धित रहेर जस्तो वास्तुको कुराहरूसित सम्बन्धित पनि हुनसक्छ। तपाईँको ग्रह लागेको छ, यदि तपाईँको खराब ग्रह समय चलिरहेको छ, यति बेला तपाईँको लागि खराब ग्रह समय अवस्थाहरू चलिरहेका छन् भने त्यसका लागि केही त्यस्ता टिप्स पनि हुन्छ जसले तपाईँको लागि पनि धेरै राम्रो गर्न सक्छ, धेरै सकारात्मक ऊर्जाहरू प्रभाव पार्न सक्छ। विभिन्न कुरासित सम्बन्धित तपाईँले आफ्नो जिज्ञासाका लागि पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। 9841651389मा फोन गरेर जिज्ञासा लिन सक्नुहुन्छ। ग्रहको कारणले गर्दा धेरै कुराहरू अरिष्टहरू योग हुन्छ, धेरै कुराहरू अरिष्ट योग बनाइसकेको हुन्छ। मलाई यहाँ कोही सम्पर्कमा हुनुहुन्छ, म उहाँसित कुराकानी गर्दछु। हेलो हेलो हेलो, हजुर नमस्कार,
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, ज्योतिष लाइभ हो?
हजुर ज्योतिष लाइभ हो, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म अहिले एडिलेड अस्ट्रेलियादेखि हो।
अस्ट्रेलियाबाट। हजुर, अनि हजुरको नाम? हेलो, दर्शकवृन्द कोही सम्पर्कमा हुनुहुन्थ्यो, उहाँको पनि नेटवर्क प्रब्लम हुनसक्छ, जसले गर्दा कुराकानीमा केही डिस्टर्ब आयो। तपाईँले फोन गर्न सक्नुहुन्छ 9841651389, यही नम्बर तपाईँको इमो मार्फत पनि कुराकानी गर्न सक्नुहुन्छ। फेरि सम्पर्कमा हुनुहुन्छ। हेलो
हजुर हजुर,
नमस्ते।
हजुरको नेटवर्क खासै राम्रो छैन कि कसो के भयो?
नै यहाँबाट नेटवर्क एकदम राम्रो छ, तपाईँले आवाज म सुनिरहेको छु। कहाँबाट भन्नुभयो? अस्ट्रेलियाबाट।
म अस्ट्रेलियादेखि हो, गङ्गाराम सापकोटा।
हजुर गङ्गाराम सापकोटा, कसको बारेमा सोध्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर
कसको बारेमा जिज्ञासा लिन चाहनुहुन्छ?
हजुर, मेरो आफ्नो बारेमा हो।
हजुर तपाईँको जन्ममिति?
2046 साल
हजुर
चैत 10 गते।
चैत महिनाको 10 गते 2046 साल। जन्मस्थान कुन ठाउँमा र समय कति बजे?
जन्म समय तपाईँको दिउँसोको 12:30 बजे।
दिउँसोको 12:30 बजे। जन्मस्थान कुन ठाउँमा?
दिउँसोको 12:30 बजे, नवलपरासी गैँडाकोट।
नवलपरासी गैँडाकोटमा। 2046 साल 12 महिना 10 गते दिउँसो 12 बजेर 30 मिनटमा नवलपरासीमा जन्म भएको छ। तपाईँको मकर राशि, गङ्गा नै नाम आउँछ तपाईँको है।
तपाईँको जुन कन्ट्याक्ट टुटेको छ, तपाईँको जिज्ञासाहरू केही विशेषमा थियो होला। म विभिन्न कुराहरू तपाईँको बारेमा यहाँ जानकारी दिनेछु। तपाईँको राशि रहेको छ मकर राशि रहेको छ, गबाट नाम आउँछ। तपाईँको लागि पूर्व दिशा र दक्षिण दिशा राम्रो मानिन्छ भने तपाईँको लागि प्रयोग गर्दाखेरि राम्रो विशेष कलर भनेको कालो कलर प्रयोग गर्नुहोला, जसले तपाईँको जीवनमा धेरै कुरा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र साथै तपाईँको लागि शुभ अङ्क भने 1 अङ्क रहेको छ। तपाईँले आफ्नो काम गर्दाखेरि निडरका साथ अगाडि गर्ने खालको योग रहेको छ। धन सम्पत्ति कमाउने खालको योग छ, जसमा तपाईँको यति बेला दशा भने अलिकति सङ्कटा दशा चलिरहेको छ। सङ्कटाको जप शान्ति पूजापाठ गरिदिनु होला। शनिबारको दिन तपाईँले विशेष ध्यान दिनुहोस्, माछा मासु नखाइदिनुहोस्। शनिबारको दिन तपाईँले ध्यान दिनुभयो भने तपाईँको लागि राम्रो रहनेछ। ब्याकबोनसित सम्बन्धित हड्डी जोर्नीहरूसित सम्बन्धित केही समस्याहरू देखा पर्न सक्छ। र यतापट्टिबाट तपाईँको बृहस्पति दशामा अहिले साउनको 7 गते पछाडि यता शनि दशा चलिरहेको छ। अलिकति फलामबाट पनि तपाईँ होसियारी हुनुपर्ने देखिएको छ। गगराज तपाईँले फोन गर्नुभयो, धन्यवाद। त्यस्तै तपाईँले आफ्नो बारेमा जिज्ञासा लिनुको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। शून्य जुन आफ्नो जिज्ञासा हरेक कुराहरू पनि तपाईँले आफ्नो बारेमा, आफन्तको बारेमा, परिवारको बारेमा सबै कुराहरू तपाईँले जिज्ञासा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ र फोन मार्फत आफ्नो जिज्ञासा लिँदै हुनुहुन्छ भने तपाईँले जन्मसाल, जन्म महिना, जन्मगते, जन्म समय, जन्मस्थान पनि तपाईँले सही टिपाउनुहोला। हामीसित विभिन्न ठाउँबाट कन्ट्याक्ट हुनुहुन्छ, विभिन्न कुराहरू जिज्ञासाको लागि तपाईँको हुन्छ। म त्यस्तै तपाईँलाई ज्योतिषसित सम्बन्धित पनि म जानकारी दिनेछु। अहिले हामी कोही सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्कार।
हेलो
नमस्कार हजुर। हजुर कहाँबाट को हजुर?
हेलो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म दोहा कतारदेखि दिपक आचार्य बोलेको।
कतारदेखि दिपक आचार्य बोल्नु भएको छ। कसको बारेमा सोध्न चाहनुहुन्छ तपाईँ दिपकजी?
हजुर सेकेन्ड गुरु हो?
हजुर म बोल्दैछु, भन्नु।
ए मेरो जन्मकुण्डली केही बताइदिनु न भनेर तपाईँलाई।
कसको हजुरको आफ्नै बारेमा जन्ममिति यहाँको भन्नुहोस् त।
मेरो जन्ममिति 2043 ज्येष्ठ 2 गते बिहान 10 बजे।
2043 साल जेठको 2 गते
हजुर बिहान 10 बजे।
बिहान 10 बजे।
हजुर डोलप्रसाद आचार्य।
जन्मस्थान कुन ठाउँमा तपाईँको?
हजुर
जन्मस्थान कुन ठाउँमा होला?
ल हजुर हजुर
हस् ठिक छ, कार्यक्रम हेर्दै गर्नुहोस्, तपाईँको जिज्ञासाहरू म मेटाइदिन्छु है त। तपाईँको राशि रहेको छ कर्कट राशि रहेको छ, डोलप्रसाद आचार्य तपाईँको नाम रहेको छ। राशिको नाम भने तपाईँको लागि पश्चिम दिशा र उत्तर दिशा राम्रो मानिन्छ। तपाईँले प्रयोग गर्दाखेरि सेतो रङ प्रयोग गर्नुहोला, जसले तपाईँको लागि धेरै कुरा राम्रो गर्नेछ। तपाईँको लग्न स्थानमा चन्द्रमा छ, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। केही काम गर्ने जोस जागाका साथ अगाडि बढ्ने खालको योग रहेको छ। केही अबजस प्राप्त गर्ने खालको छ। केही न केही तपाईँ दोष बेला बेलामा दोष खानुहुन्छ, भनाइ खानुहुन्छ, जसले गर्दा धेरै कुराहरू पारिवारिक केही विवादहरू आउन सक्छ भन्ने खालको सम्भावना बढी देखिएको छ। भने यतापट्टि तपाईँको योगिनी दशामा तपाईँको लागि भने अहिले पिङ्गला दशा चलिरहेको छ। पिङ्गला दशा भनेको राम्रो खालको एउटा विदेशको बसेर काम गर्ने खालको यो पनि मानिन्छ। चन्द्रमा दशा तपाईँको यतापट्टि सूर्य दशा पनि छ अहिले यति बेला। सूर्य दशाको पूजापाठहरू गरिदिनुहोस्। आइतबारको दिन तपाईँले माछा मासु नखाइदिनु होला, जो तपाईँको आफ्नो जीवनमा पनि धेरै राम्रो हुने गर्दछ। जुन तपाईँले आइतबारको दिन सूर्यलाई जल चढाइदिनुहोस् भने अवश्य तपाईँको लागि पनि राम्रो हुनेछ। फोन गर्नुभयो, धन्यवाद। दर्शक त्यस्तै गरी तपाईँले आफ्नो जिज्ञासा लिन सक्नुहुन्छ। तपाईँलाई आफ्नो जिज्ञासा लिनको लागि आफ्नो फोन मार्फत पनि आफ्नो सोध्न सक्नुहुन्छ। अहिले हामी कोही सम्पर्कमा हुनुहुन्छ? हेलो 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 हेलो, नमस्कार।
गुरु दर्शन
दर्शन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म ज्ञानेन्द्र खतिवडा दुबईबाट।
ज्ञानेन्द्र खतेवाडाजी दुबईबाट। अनि कसको बारेमा सोध्न चाहनुहुन्छ?
सर मेरै बारेमा सर।
तपाईँको जन्ममिति भन्नुहोस् त।
सर 2022 भदौ जनै पूर्णिमाको अघिल्लो दिन राति 9 बजे।
तपाईँ गति कति गते केही थाहा भएन तपाईँलाई?
हजुर सर, मलाई यो बारेमा हल्का कन्फ्युज भएर म डिटेल रूपमा अब ज्योतिषीबाट चाहिँ हेर्न हजुरलाई ट्राई गरेको थिएँ अस्तिबाट।
यस्तो गर्नु न, के गर्नुहोस् भने तपाईँको यदि समय यदि एक्ज्याक्टली थाहा छ भने तपाईँको बारेमा जिज्ञासा लिन सजिलो हुन्छ होइन। धेरैजना दर्शकको पनि हामीले फोन लिनुपर्ने हुन्छ। तपाईँ यस्तो गरिदिनुहोस्, तपाईँको यदि पुरा डिटेल्स थाहा छैन भने तपाईँले पछि मसित कन्ट्याक्ट गरिदिनुहोस्। यो कार्यक्रम सकिएपछि मलाई फोन गरिदिनु, म तपाईँको डिटेल्स टाइम के रहेछ त्यो सम्पूर्ण कुरा तपाईँलाई डिटेल्स पनि बताउने छु है त।
एकखालि हेर्न कुन चाहिँ राशि हो कुन चाहिँ के हो एकखालि हेरिदिनुहोस् न हजुर गुरु।
हजुर ठिक छ, तपाईँको हुन्छ, म तपाईँको म्यासेज अनुसार के छ त्यो पनि रिप्लाईहरू म तपाईँको गरिदिन्छु है।
मैले हजुरलाई म्यासेज छोडेको छु। हजुर
हस्, धन्यवाद। दर्शक तपाईँले त्यसो फोन गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो बारेमा जिज्ञासा लिनुहुन्छ। अहिले मलाई फेरि खुबै कन्ट्याक्टमा हुनुहुन्छ, उहाँको बारेमा जिज्ञासा लिनको लागि तपाईँले जन्मसाल, जन्म महिना, जन्मगते, जन्म समय, जन्मस्थानको आधारबाट तपाईँले जिज्ञासा लिन सक्नुहुन्छ। ज्योतिष वास्तुसित सम्बन्धित कुराकानी हुनसक्छ, तन्त्र मन्त्र यन्त्रसित सम्बन्धित कुराकानी हुनसक्छ अथवा विभिन्न जानकारी हुनसक्छ, जसले हाम्रो कुराहरू तपाईँले आफ्नो जीवनमा केही सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही सकारात्मक ऊर्जा प्रभाव गर्न सक्नुहुन्छ। यो नित्य निरन्तर तपाईँलाई जानकारी पनि दिनेछु म। तपाईँले आफ्नो बारेमा जिज्ञासा लिन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विभिन्न कुरा विभिन्न ठाउँबाट तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ। यदि तपाईँको जन्ममिति सही छैन, यदि तपाईँले आफ्नो बारेमा जिज्ञासा लिन चाहनुहुन्छ भने तपाईँले जन्मसाल, जन्म महिना, जन्मगति, जन्म समय र जन्मस्थान भने तपाईँले सही टिपाउनु पर्नेछ, जसको आधारबाट कुण्डली तयार हुनेछ र तपाईँको जिज्ञासा हामी मेटाउनेछौँ। ज्योतिषका कुरामा, वास्तुका कुराहरूमा ग्रहको कारणले गर्दा अरिष्टहरूको लाग्छ। तपाईँ देश विदेशमा हुनुहुन्छ र तपाईँको जिज्ञासा छन्, तपाईँले जिज्ञासाको लागि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले आफ्नो बारेमा पनि लिन सक्नुहुन्छ अनि तपाईँले पठाएको आफ्नो जुन एसएमएसहरू छ, तपाईँले पठाएको जन्ममिति, साल, महिना, गते जुन समय छ त्यो समयको आधारबाट पनि म तपाईँलाई त्यस्ता जिज्ञासाहरू पनि दिनेछु। तपाईँका सम्पूर्ण कुराहरूको बारेमा म जानकारी दिनेछु। तपाईँले आफ्नो बारेमा जन्ममिति पनि पठाउनुहोला र सही पठाउनुहोला। सही जन्ममिति छ भने त्यसका कुराहरू, ग्रहका कुराहरू, अवस्थाहरू, ग्रहका बारेमा जानकारी दिन सकिन्छ। यदि जस्तो म तपाईँलाई त्यस्तो केही एउटा टिप्स दिन्छु, जस्तो जानकारी दिन्छु जसले जीवनमा धेरै कुरा गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई सूर्य दशा लाग्यो भने तपाईँले सूर्य दशाको लागि आइतबार तपाईँले पूजा गर्न सक्नुहुन्छ, आइतबारको दिन तपाईँले पाठ गर्न सक्नुहुन्छ, जिज्ञासा लिन गर्न सक्नुहुन्छ, आइतबारको दिन तपाईँले व्रत गर्नुहोला। र यदि तपाईँको सोमबार को चन्द्रमा ग्रह खराब छ, चन्द्रमा चलिरहेको छ भने त्यसको लागि तपाईँले सोमबारको दिन तपाईँले व्रत गर्नुहोस्, अवश्य तपाईँको लागि पनि राम्रो हुनसक्छ। अहिले पनि कोही सम्पर्कमा हुनुहुन्छ, म उहाँसित कुराकानी गर्दछु। हेलो हेलो, हजुर हजुर नमस्कार।
हजुर सर।
हेलो नमस्कार।
गुरु, म 2042 साल भदौ जनै पूर्णिमाको अघिल्लो दिन राति 9 बजे।
तपाईँको कति गते भन्ने कुरो थाहा भएन है। हेलो,
हजुर, गते चाहिँ थाहा नभए भएर गुरु।
ठिक छ, तपाईँ यस्तो गर्नुहोस् न, तपाईँको गतिहरू सबै डिटेल्स हेरेर म तपाईँको बारेमा पछि तपाईँहरू गरिदिन्छु। तपाईँको कार्यक्रम सकिसकेपछि मलाई फोन गर्नुहोस्, म तपाईँको बताइदिन्छु। यदि सही टाइम छ भने सही टाइम भएको व्यक्तिहरूको लागि पनि उहाँहरूको लागि मात्रै अहिले हामी कार्यक्रम मार्फत जानकारी दिनेछौँ है। ठिक छ, तपाईँ पछि उ गर्नु होला नि त। दर्शक तपाईँले आफ्नो बारेमा जानकारी लिनको लागि सही टाइम चाहिँ भएको बेला मात्रै फोन गर्नुहोला। अहिले कोही सम्पर्कमा आउनुहुन्छ? हेलो हेलो, दर्शकबिन तपाईँले आफ्नो बारेमा जिज्ञासा लिँदै हुनुहुन्छ भने तपाईँले यदि तपाईँ सही टाइम छ, सही थाहा छ भने तपाईँले फोन गर्नुहोला र आफ्नो बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। अहिले कोही सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, दर्शकबिन तपाईँले आफ्नो बारेमा जिज्ञासा लिनुको लागि फोन गर्न सक्नुहुन्छ। अहिले कोही सम्पर्कमा हुनुहुन्छ? Hello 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 hello, दर्शकबिन ज्योतिष वास्तुसित सम्बन्धित कुराकानीहरू जिज्ञासाको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो, दर्शकबिन हामी तपाईँलाई विभिन्न जानकारी दिन्छौँ। त्यस्तै गरी तपाईँको यदि मङ्गल ग्रह खराब छ भने तपाईँले मङ्गल ग्रहको लागि तपाईँले जप गर्नको लागि, पाठ गर्नको लागि तपाईँले मङ्गलबारको व्रत गरिदिनुहोस्। ओम अङ्गारकाय नमः भन्ने मन्त्र हुन्छ, त्यो मन्त्र जप गर्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। त्यस्तै गरी तपाईँको यदि बुध ग्रह दशा खराब छ भने तपाईँले बुधबारको दिन व्रत गर्न सक्नुहुन्छ। बुधबारको दिन तपाईँले व्रत गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। यदि तपाईँको बृहस्पति ग्रह खराब छ भने बिहिबारको दिन तपाईँले व्रत गर्नुहोस्, तपाईँको लागि राम्रो रहनेछ। र शुक्र ग्रहको लागि शुक्रबारको दिन तपाईँले व्रत गर्न सक्नुहुन्छ। र शनि ग्रहको लागि शनिबारको दिन व्रत गर्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ। भने त्यस्तै गरी तपाईँको राहु र केतु चलिरहेको छ भने तपाईँले शनिबारको दिन व्रत गर्न सक्नुहुन्छ। जो ग्रहको अनुसार हामीले 7वटा बारलाई हामी निर्धारण गरिएको छ र राहु र केतुलाई छाया ग्रह मानिन्छ। जस्तै ग्रह राहु र केतु लागेको छ, सुरुवात छ तपाईँको जिन्दगीमा भने तपाईँले शनिबारको दिन व्रत गर्न सक्नुहुन्छ र आफ्नो जिन्दगीलाई राम्रो गर्न सक्नुहुन्छ। विभिन्न कुराहरूसँग सम्बन्धित छौँ। अहिले पनि कोही सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म साउथ कोरियाबाट। हजुर, यो ज्योतिष परामर्श केन्द्र हो हजुर।
तपाईँको आवाज एकदम सानो आएको छ, कहाँबाट भन्नुभयो? हेलो,
हेलो,
कहाँबाट भन्नुभयो?
म साउथ कोरियाबाट हो।
साउथ कोरियाबाट। ठिक छ, कसको बारेमा सोध्न चाहनुहुन्छ तपाईँले?
यो मेरो आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2044 असार 3 महिना 12 गते।
पुस महिनाको 4 गते,
हजुर, 3 महिना असार 12 गते, दिनको के अरे बेलाका 8:25,
2044 साल
2044 साल असार 12 गते,
असारको महिना,
असार महिना 12 गते,
समय कति बजे?
समय 8:30 बजे बिहान।
बिहान 8:30 बजे।
हजुर, जिल्ला गोर्खा।
जन्मस्थान कुन ठाउँमा?
हजुर हजुर,
जन्मस्थान
जन्मस्थान गोर्खा।
2044 साल असार महिनाको 12 गते बिहान 8:30 तपाईँको मिथुन राशि कुबाट नाम आउँछ कुमार है।
हजुर हजुर हजुर, समग्रमा सबै बताइदिनु न।
ठिक छ, म समग्रबाट जानकारी दिन्छु, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हजुर,
कार्यक्रम हेर्दै गर्नुहोस्, तपाईँको सम्पूर्ण जानकारी म दिन्छु है त।
ए हस् ए हस् हस्।
हस्, तपाईँको राशि रहेको छ मिथुन राशि रहेको छ, कुबाट नाम आउँछ। तपाईँको लागि पश्चिम दिशा राम्रो मानिन्छ भने तपाईँको लागि लक्की कलर रहेको छ हरियो र तपाईँले 3 अङ्क तपाईँको लागि शुभ मानिन्छ। तपाईँले कुनै पनि काम गर्दाखेरि, केही गर्दाखेरि तपाईँले आफ्नो इष्ट देवतालाई भने सम्झिने गर्नुहोस्, जसले तपाईँको लागि धेरै राम्रो गर्नेछ। आफ्नो धन सम्पत्ति कमाउने खालको योग पनि मानिन्छ। तपाईँ विभिन्न क्षेत्रमा आर्थिक प्रगति गर्ने खालको योग छ भने यति बेला अलिकति शनि दशा चलिरहेको छ। शनि दशाको अलिकति ख्याल राख्नुहोला। शनिको कारणले गर्दा चोटपटक लाग्न सक्ने सम्भावना बढी देखिन्छ। तपाईँले शनिबारको दिन विशेष ध्यान दिनु। जो पञ्चम स्थानमा गएर शनि बस्नुको कारणले गर्दा अलिकति जुन सोच विचार जुन तरिकाले सोचेर अगाडि बढ्नुहुन्छ त्यो क्षेत्रमा तपाईँको लागि केही प्रब्लम आउन सक्छ। आँखासित सम्बन्धित केही समस्याहरू र टाउकोसित सम्बन्धित केही समस्याहरू देखा पर्न सक्छन् भने तपाईँको लागि शनिको पूजापाठ, शनिबारको व्रत गरिदियो भने अवश्य तपाईँको लागि राम्रो मानिन्छ। सङ्कटा पनि छ, तपाईँले सङ्कटाको पनि ग्रह शान्तिहरू घरमा कोही आफ्नो आफन्तीहरूलाई भनेर ग्रह शान्ति गरिदिनु होला र शनिबारको दिन तपाईँले व्रत गरिदिनुहोस्, अवश्य राम्रो हुन्छ। भाग्यस्थानको मालिक बृहस्पति केन्द्रमा छ, जो देश विदेश केही विदेश बस्ने पछिल्लो चरणमा आएर तपाईँले आफ्नो देशमा बसेर प्रगति गर्ने खालको योग रहेको छ भने तपाईँको लागि शुभ अङ्क 3 अङ्क रहेको छ, जसले आफ्नो जीवनमा धेरै राम्रो प्रगति गर्ने खालको योग पनि मानिन्छ। फोन गर्नुभयो, धन्यवाद। जसमा तपाईँले आफ्नो बारेमा जिज्ञासा लिनको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। अहिले पनि कोही सम्पर्कमा हुनुहुन्छ। हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मलेसियादेखि हो, गजेन्द्र बहादुर बोहरा।
मलेसियादेखि बोल्नु भएको छ। कसको बारेमा सोध्न चाहनुहुन्छ?
हजुर, कार्यक्रम सुनिरहेको थिएँ आनन्दबाट।
कसको बारेमा?
हजुर
हजुर कसको बारेमा सोध्न चाहनुहुन्छ? तपाईँ कार्यक्रममा हुनुहुन्छ, आफन्तीको बारेमा या कसैको बारेमा जिज्ञासा लिन सक्नुहुन्छ?
हुन्छ।
दर्शकवृन्द मलेसियाबाट फोन गर्नुभएको थियो, जसको आफ्नो बारेमा आफन्तीको बारेमा केही बारेमा जिज्ञासा लिन सक्नुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ। उहाँको पनि फोन कन्ट्याक्ट हामीसित कन्ट्याक्ट विच्छेद भइसकेको छ। त्यस्तै गरी कोही कन्ट्याक्टमा हुनुहुन्छ फेरि। हेलो, हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हेलो, हेलो नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट हो हजुर।
हजुर भन्नुहोस्, कसको बारेमा सोध्न चाहनुहुन्छ? दर्शकवृन्द तपाईँ विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ र तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ, ज्योतिषीय परामर्श हेर्दै हुनुहुन्छ र फोन गर्न तपाईँले सक्नुहुन्छ 9841651389मा, जो हामीले तपाईँको स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यो नम्बरमा तपाईँले जिज्ञासा लिन सक्नुहुन्छ र जिज्ञासाको लागि तपाईँले आफ्नो आफन्तीको बारेमा, परिवारको बारेमा केही जिज्ञासा छन् अथवा तपाईँ विदेशमा हुनुहुन्छ, कुनै पनि समस्या छन् या कुनै पनि त्यस्तो कारणले गर्दा तपाईँलाई केही प्रब्लम भएको छ, केही डर त्रास चिन्ताहरू भएको छ भने त्यसका विभिन्न उपाय हुनसक्छ जसले तपाईँको जीवनमा धेरै कुरा राम्रो गर्न सक्नुहुन्छ। अहिले कोही कन्ट्याक्टमा हुनुहुन्छ? हेलो,
हेलो,
हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, दुबईबाट।
कहाँबाट?
दुबईबाट।
तपाईँको आवाज एकदम मधुर आएको छ, हुनसक्छ यहाँ नेटवर्क प्रब्लम हुनसक्छ, एकदम पुरा पानी परिरहेको छ, झरी परिरहेको छ, जसले गर्दा धेरै कुरामा अवरोध पनि आइरहेको छ। कहाँबाट भन्नुभयो?
हजुर, दुबईबाट।
दुबईबाट।
हजुर,
हजुरको नाम
मेरो नाम कृष्ण हो, दुबईबाट।
के भन्नुभयो?
मेरो डेट अफ बर्थ।
तपाईँको जन्ममिति? दर्शकबिन कतिजनाले कन्ट्याक्ट गर्नुभएको छ, उहाँहरूको राम्रोसित सुनिरहेको पनि छैन, यहाँ नेटवर्क प्रब्लमले गर्दा हुनसक्छ। म तपाईँलाई विभिन्न जानकारी, विभिन्न कुराहरू दिनेछु जसको कारणले गर्दा तपाईँ आफ्नो बारेमा अथवा परिवारको बारेमा पनि जिज्ञासा लिन सक्नुहुन्छ। कतिजनाले तपाईँको आफ्नो जन्ममिति पनि पठाइदिनु होला, जन्मसाल, जन्म महिना, जन्मगते, जन्म समयको आधारबाट म तपाईँहरूका जिज्ञासा पनि लिनेछु, तपाईँहरूको जिज्ञासा पनि मेटाउनेछु। तपाईँहरूको कुनै पनि त्यस्तो समस्या छ भने समाधान गर्नको लागि पनि तपाईँले फोन गर्न सक्नुहुन्छ र त्यसको लागि जन्मसाल, जन्म महिना, जन्मगते, जन्म समय पनि तपाईँहरूले सही टिपाउनुहोला। हेलो,
हेलो,
नमस्कार।
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट भीष्म बस्नेत बोल्दैछु।
किर्तिपुरबाट। के बस्ने?
भीष्म बस्नेत।
भीष्म बस्नेत। कसको बारेमा सोध्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
तपाईँको जन्ममिति?
2043 साल 4 महिना 6 गते,
2043 साल 4 महिना 6 गते, समय कति बजे?
बिहान 5 बजे।
बिहानको 5 बजे।
हजुर, जन्मस्थान इलाम।
जन्मस्थान इलाममा। भेष नाम भेबाटै आउँछ तपाईँको धनुराशि।
हजुर हजुर।
के सोध्न चाहनुहुन्छ आफ्नो बारेमा?
भविष्यको बारेमा, आफ्नो विदेश वैदेशिक रोजगार कस्तो के छ भनेर।
हजुर, वैदेशिक सम्बन्धी अनि विदेशको कुरा, के अरे आर्थिक कुराहरूदेखि लिएर सबै कुराहरू तपाईँ सोध्न चाहनुहुन्छ है?
हजुर, सबै कुरा सोध्न चाहन्छु, एकचोटि भनिदिनुहोस् न।
ठिक छ, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हजुर हजुर।
तपाईँको राशि रहेको छ धनु राशि रहेको छ। तपाईँको लागि पूर्व दिशा र उत्तर दिशा राम्रो मानिन्छ भने तपाईँले पहेँलो रङ प्रयोग गर्नुहोस्, तपाईँको लागि शुभ मानिन्छ। सातौँ स्थानमा माङ्गलिक छ, सातौँ माङ्गलिक योग, जसले गर्दा विवाह दुईटासम्म हुने सम्भावना बढी देखिन्छ। अलिकति विवाह पूर्व अगाडि तपाईँले ध्यान दिनुपर्ने देखिएको छ अथवा तपाईँले अर्को विवाह गरिदिनु भने तपाईँको लागि राम्रो मानिन्छ। द्वितीय स्थानमा गएर सूर्य बसेको छ, विभिन्न क्षेत्रबाट धन सम्पत्ति कमाउने खालको योग पनि मानिन्छ भने अलिकति काम गर्दाखेरि केही अवजस प्राप्त गर्ने खालको योग छ। पञ्चम स्थानमा गएर बसेको केतु, जसले पढाइमा केही अवरोध रोकावट भने आउने खालको योग देखिन्छ। तपाईँको लागि पहेँलो रङ प्रयोग गर्नु शुभ मानिन्छ। 3 अङ्क तपाईँको लागि र 3 अङ्कका जति पनि डिजिट छन् ती अङ्कहरू तपाईँको राम्रो छ। 3, 6, 9 अङ्क तपाईँको लागि शुभ मानिन्छ भने अलिकति माङ्गलिक योगको कारणले गर्दा धेरै योजनाहरू नबनाउनु होला। तपाईँको योजनाहरू कम सफलता हुने खालको योग पनि देखिन्छ। यतापट्टि अहिले दशा सिद्धा दशा र बृहस्पति दशा रहेका छन्। सिद्धा र बृहस्पति दशा भनेको तपाईँको लागि राम्रो मानिन्छ। वैदेशिक सम्बन्धी काम तपाईँको लागि शुभ मानिन्छ र आफ्नै देशमा पनि तपाईँको प्रगति गर्ने खालको योग रहेको छ। फोन गर्नुभयो, धन्यवाद। दर्शक तपाईँले आफ्नो बारेमा देश जिज्ञासा लिन सक्नुहुन्छ। तपाईँ यति बेला साझा टिभीमा हुनुहुन्छ, साझा टिभीमा ज्योतिषीय परामर्शमा हुनुहुन्छ। ज्योतिषीय परामर्शमा तपाईँले जिज्ञासा पनि लिन सक्नुहुन्छ। अहिले कोही कन्ट्याक्टमा हुनुहुन्छ। हेलो,
हेलो हजुर, ज्योतिष परामर्श हजुर।
नमस्ते। हजुर नमस्कार। हजुर
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कुपन्डोलबाट।
हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म कुपन्डोलबाट।
कहाँबाट?
कुपन्डोल।
कुपन्डोलबाट बोल्नु भएको छ। कसको बारेमा सोध्न चाहनुहुन्छ?
म छोराको
छोराको बारेमा। छोराको जन्ममिति?
2053 साल
हजुर,
9 महिना 25 गते।
9 महिना 25 गते 2053 साल भन्नुभयो।
हजुर, बेलुका 9:58
9 बजेर कति मिनटमा?
58 मिनट।
9 बजेर 58 मिनटमा। जन्मस्थान कुन ठाउँमा?
जन्मस्थान यहीँ ललितपुर।
ललितपुरमै।
हजुर
मकर राशि रहेको छ उहाँको, भोबाट नाम आउँछ।
हजुर।
के सोध्न चाहनुहुन्छ, के जिज्ञासा छ?
अब पढाइहरू के हुन्छ,
हजुर, पढाइको बारेमा, बाबुआमाको सम्बन्धको बारेमा जिज्ञासा लेखाउनु भएको छ।
हजुर, अनि स्वास्थ्य, उसको स्वास्थ्य चाहिँ के कस्तो छ, विदेश जाने नजाने के हुन्छ?
हजुर हजुर, ठिक छ। म तपाईँको छोराको बारेमा सम्पूर्ण जानकारी दिन्छु, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हजुर।
उहाँको राशि रहेको छ मकर राशि रहेको छ, भोबाट नाम आउँछ। पूर्व दिशा र दक्षिण दिशा उहाँको लागि राम्रो मानिन्छ भने कालो रङ निलो रङ उहाँको लागि शुभ मानिन्छ। अलिकति समूहगत उहाँलाई सम्झाइदिनु भयो, परिवारका कोही व्यक्तिहरूले समूहगत सम्झाइदिनु भयो भने अलिकति रिसाउने, अलिकति झोक्किने स्वभाव छ, त्यो स्वभाव चाहिँ कम गरिदिनु होला। टेक्निकल क्षेत्रमा उहाँको लागि राम्रो मानिन्छ। कुनै पनि टेक्निकलका क्षेत्रहरूमा उहाँले काम गर्नुहोस्, त्यो क्षेत्रमा अगाडि बढ्ने खालको योग रहेको छ भने यति बेला दशा राहुको दशा चलिरहेको छ। राहुको कारणले गर्दा केही अरिष्ट हुने, केही चोटपटक लाग्ने खालको योग छ। अलिकति जिद्दीपनलाई कम गरिदिनुहोस् र राहुको जप शान्ति पाठ गरिदिनुहोस्। ओम राम राहवे नमः भन्ने मन्त्र हुन्छ, त्यो मन्त्र जप गरिदिनु भने उहाँको लागि राम्रो मानिन्छ। शनिबारको दिन विशेष ध्यान दिनुहोस्। शनिबारको दिन तपाईँले माछा मासु नखाइदिनु होला, तपाईँको लागि पनि राम्रो रहनेछ। बाबुआमासितको सम्बन्ध समग्र रूपबाट राम्रो मानिन्छ, तर उहाँलाई सम्झाउँदा बुझाउँदा बुवा आमाले पनि अलिकति ख्याल राख्नुहोस्। समूहगत कहिले पनि नसम्झाउनु होला, एक्लै राखेर सम्झाइदिनु भयो भने अवश्य उहाँको लागि पनि राम्रो रहनेछ। विदेशमा गएर प्रगति गर्ने खालको योग छ। आफ्नो देशभन्दा विदेशमा उहाँको लागि सफलता मानिन्छ भने साथीभाइहरूबाट पनि राम्रो रहेको छ। अलिकति ख्याल राख्नुपर्ने अवस्था देखियो। यति बेला राहुको दशा छ र कुकुरलाई खानेकुरा दिनुभयो भने अवश्य तपाईँको लागि पनि राम्रो रहनेछ। दर्शकबिन, तपाईँले आफ्नो बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। तपाईँले आफ्नो बारेमा, आफन्तीको बारेमा जिज्ञासाको लागि जन्मसाल, जन्म महिना, जन्मगते, जन्म समय, जन्मस्थानको आधारबाट ग्रहका जति पनि योगहरू छन् ती विशेषमा जानकारी लिन सक्नुहुन्छ। ग्रहको कारणले गर्दा हुने सम्भावित अरिष्ट योगलाई हामी कम गर्न विभिन्न उपाय पनि तपाईँलाई दिनेछौँ, विभिन्न जानकारी दिनेछौँ, जसले जीवनमा धेरै कुरा सफलता, धेरै कुरा राम्रो गर्न सक्नुहुन्छ। बाँकी रहेका कुराहरूमा, बाँकी रहेका हरेक कुराहरूको बारेमा तपाईँले जिज्ञासा लिन सक्नुहुन्छ। म तपाईँलाई त्यस्तो ज्योतिषसित सम्बन्धित हुनसक्छ, वास्तुसित सम्बन्धित हुनसक्छ अथवा तन्त्र मन्त्रसित सम्बन्धित पनि हुनसक्छ, त्यो विशेष जानकारी पनि तपाईँलाई मैले दिनेछु र तपाईँले आफ्नो जिन्दगीका हरेक कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। यो निरन्तर जानकारी तपाईँले निरन्तरबाट पाइरहनुहुन्छ भने अहिले कोही सम्पर्कमा हुनुहुन्छ। हेलो,
हेलो,
नमस्ते।
नमस्ते ज्योतिष सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कतारबाट।
कहाँबाट?
कतारबाट।
कतारबाट। हजुरको नाम?
हजुर, मेरो नाम भेषमान कुँवर।
कसको बारेमा सोध्न चाहनुहुन्छ?
मेरो बारेमा
तपाईँको जन्ममिति भन्नुहोस् त।
1986 12 25।
कुन महिना भन्नुभयो?
हजुर,
तपाईँको आवाज अलिकति मधुरो आएको छ, भन्नुहोस् त। हेलो,
1986
हजुर,
12 25।
1986 कुन महिना?
12 25।
12/25,
हजुर,
12 महिना 25 तारिकको भन्नुभयो होइन?
2044 साल चैत 10 गते।
2044 साल चैत महिनाको 10 गते। समय कति बजे?
हजुर,
समय कति बजे?
बिहान 8-9 बजी।
बिहान 9 बजे। तपाईँको वृष राशि रहेको छ, ओबाट नाम आउँछ हो।
मेरो धनुराशि होला। म धनुराशि।
2044 साल चैत महिनाको 10 गते बिहान 9 बजे, त्यही होइन?
हजुर,
यसबाट तपाईँको वृष राशि आउँछ है, ओबाट नाम आउँछ। कि तपाईँको गते फरक भयो?
मेरो त हो भने
ओम प्रकाश।
धनुराशिको मेरो ऊ बनेको नि त, किनामा त धनुराशिको त।
कति साल हो? 2044 साल त पक्का हो।
हजुर, कति 10 10 गते।
चैत महिना, चैतको कति 10 गते।
हजुर,
तपाईँको धनु राशि हुँदैन है, वृष राशि हुन्छ है।
वृष राशि हुन्छ।
हजुर, सेकेन्ड राशि वृष राशि।
ए
ठिक छ, तपाईँ यस्तो गर्नुहोस् न, तपाईँको आफ्नो डिटेल्स जन्मतिथि यही नै हो भने म यसबाट जानकारी दिन्छु, अन्यथा तपाईँको यदि फरक जस्तो लाग्छ भने तपाईँले आफ्नो जन्ममिति फेरि क्लियर भएर मलाई फोन गर्नुहोला है त। धन्यवाद। दर्शकबिन, तपाईँले आफ्नो बारेमा जिज्ञासा लिँदै हुनुहुन्छ, तपाईँले आफ्नो जन्ममिति पनि सही टिपाउनु होला, जसको आधारबाट तपाईँको कुराकानी जिज्ञासाहरू हामी मेटाउनेछौँ। ग्रहको अरिष्ट आदि योगहरूको बारेमा जानकारी पनि दिनेछु। अहिले पनि कोही सम्पर्कमा हुनुहुन्छ? हेलो,
हजुर नमस्ते,
नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जापानदेखि बोल्दैछु। हजुर,
कहाँबाट भन्नुभयो?
जापानदेखि।
जापानदेखि बोल्नु भएको छ। हजुरको नाम?
हजुर, मेरो नाम अमिलाल सापकोटा।
कसको बारेमा सोध्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हजुर।
तपाईँको जन्ममिति भन्नुहोस् त।
2041 2 महिना 12 गते।
हजुर, 2041 साल 2 महिना 12 गते।
2 महिना 12 गते हजुर।
समय कति बजे?
हजुर,
टाइम कति बजे जन्म भएको तपाईँको?
बिहान 12 बजे 10 मिनट।
बिहान। जन्मस्थान कुन ठाउँमा?
मेरो गुल्मी वानी जालकामा।
गुल्मीमा।
हजुर,
2041 साल 2 महिना 12 गते दिउँसो 12 बजे गुल्मीमा जन्म भएको छ। तपाईँको मीन राशि थ अक्षरबाट नाम आउँछ।
हजुर।
के सोध्न चाहनुहुन्छ आफ्नो बारेमा?
मेरो ग्रह गोचार, मेरो मीन राशि भने जस्तो लागेको थियो, मीन राशि होइन र अमिलाल।
तपाईँको मीन राशि हुन्छ,
हजुर
थबाट नाम आउँछ कि छान प्रसाद अथवा थमन।
हजुर,
के सोध्न चाहनुहुन्छ तपाईँले आफ्नो बारेमा?
मेरो ग्रह बारेमा यसो बताइदिनुहोस् कि भएर के कस्तो छ दशाहरू अहिलेको समयमा।
हजुर
हजुर, के
ठिक छ, म समग्रबाट भन्छु।
गर्दाखेरि राम्रो छ कि छैन योगहरू, त्यो बताइदिनुहोस् कि भनेर।
हस् हुन्छ, ठिक छ, कार्यक्रम हेर्दै गर्नु होला है त।
हजुर
तपाईँको राशि रहेको छ मीन राशि रहेको छ, थबाट नाम आउँछ भने तपाईँको लागि यति बेला दशा भ्रामरी दशा चलिरहेको छ। भ्रामरी दशा 2077 सालसम्म भ्रामरी दशा चलिरहेको छ। भ्रामरी दशा 77 सालसम्म चल्दाखेरि अलिकति आत्तिने स्वभावहरू, चिन्ता लिने खालको स्वभावहरू देखिएको छ। अलिक तपाईँले गणेशको पूजापाठहरू गरिदिनु होला र साथै तपाईँले आफ्नो शुक्रबारको दिन पनि तपाईँले विशेष ध्यान दिनुपर्ने देखिएको छ। तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ, काम गर्ने खालको व्यक्ति रहनुभएको छ। तपाईँको आर्थिक अलिकति हिनामिना भइरहन्छ, जति प्रयास गर्नुहुन्छ त्यही अनुसार तपाईँको सम्पत्ति भने तपाईँको बच्दैन। विद्या स्थानमा बृहस्पतिको कारणले गर्दा तपाईँको बुद्धि विवेकताको क्षेत्रमा राम्रो छ, प्रष्ट छ, सहयोग गर्ने खालको स्वभाव छ। तपाईँको लागि होटल व्यवसाय, कपडासित सम्बन्धित व्यवसाय, कुनै पनि तपाईँको क्षेत्रमा अगाडि बढ्ने खालको योग रहेको छ। यी दुईटा व्यवसाय हेर्नुभयो भने तपाईँको धन सम्पत्ति कमाउने खालको योग रहेको छ। र तपाईँले दाहिने हातले पैसा दिने काम गर्नुहोस् र देब्रे हातले दाहिने हातले लिने काम गर्नुहोस् र देब्रे हातले दिने काम गर्नुहोस्। जो देब्रे हातको प्रयोग गर्नुभयो भने तपाईँको आर्थिक नोक्सानी चाहिँ कम हुन्छ र परिवारबाट सहयोग प्राप्त गर्ने खालको योग छ भने दाजुभाइहरूबाट पनि सामान्य खालको सहयोग मानिन्छ। तपाईँको चन्द्रमा अष्टमी स्थानमा खराब भएर बसेको छ, जसले गर्दा छातीसित सम्बन्धित केही चिसोबाट हुने सम्भावित केही रोगहरू लाग्न सक्छ। तपाईँको लागि शुभ अङ्क भनेको 3 अङ्क, पहेँलो रङ र उत्तर दिशा र पश्चिम दिशा भने शुभ नै छ। फोन गर्नुभयो, धन्यवाद। जसमा तपाईँले आफ्नो बारेमा जिज्ञासा लिनको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। अहिले भने कोही कन्ट्याक्टमा हुनुहुन्छ, म उहाँसित कुराकानी गर्दैछु। हेलो,
हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
हजुर धन्यवाद। हेलो
हेलो
दर्शकबिन, हामी तपाईँसित विभिन्न कुरासित सम्बन्धित विभिन्न जानकारी दिइरहेछौँ। तपाईँले आफ्नो बारेमा, आफन्तको बारेमा, परिवारको बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। कोही कन्ट्याक्टमा हुनुहुन्छ? हेलो
हेलो गुरु दर्शन।
दर्शन हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म आबुधाबीबाट लव कुमार श्रेष्ठ बोल्दैछु।
आबुधाबीबाट। के नाम भन्नुभयो?
हजुर, लव कुमार।
कसको बारेमा सोध्न चाहनुहुन्छ तपाईँले?
हजुर गुरु, मेरो आफ्नै बारेमा।
तपाईँको जन्ममिति भन्नुहोस् त।
हजुर, मेरो जन्ममिति 2046 साल माघ 10 गते बेलुका एराउन्ड 7 o'clock।
माघ महिनाको 10 गते,
हजुर हजुर, माघ महिना
2000 कति साल?
2046 साल माघ महिना 10 गते।
2044 साल माघ महिना 10 गते। समय कति बजे?
साल माघ महिना 10 गते 46 साल।
समय कति बजे?
समय बेलुका
कति बजे भन्नुभयो? 10 बजे। अलिकति नेटवर्क प्रब्लम छ है, त्यो हुनसक्छ। यहाँ एकदम वर्षा परिरहेको छ, पानी परिरहेको छ, त्यसले गर्दा तपाईँको नेटवर्क केही प्रब्लम हुनसक्छ है।
रोजगारहरू कस्तो होला बारेमा बताइदिनु।
2046 साल 10 महिना 10 गते राति 10 बजीतिर होइन,
हजुर।
योबाट नाम आउँछ धनुराशि है। तपाईँको वैदेशिक सम्बन्धी सम्पूर्ण जानकारी लिनु खोज्नु भएको छ। ठिक छ, म तपाईँको बारेमा जानकारी दिन्छु, कार्यक्रममा नै हेर्दै गर्नुहोला।
हस्, धन्यवाद।
तपाईँको राशि रहेको छ धनु राशि। तपाईँको लागि पूर्व दिशा राम्रो मानिन्छ भने तपाईँको लागि येल्लो कलर प्रयोग गर्नुहोस्, तपाईँको लागि शुभ मानिन्छ। तपाईँले काम गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने अवस्था देखियो। आर्थिक कारोबारमा तपाईँ विचार पुर्याउनु पर्ने अवस्था देखियो, जो पैसा तपाईँको हिनामिना हुन सक्ने सम्भावना बढी देखिन्छ। राजयोग ग्रह छ, माङ्गलिक पनि छ। तपाईँको दुईटा विवाहको दोष देखिएको छ, त्यो दोष चाहिँ मेटाइदिनु होला, जो अन्यथा तपाईँको जीवनमा धेरै कुरा हानि नोक्सान हुन सक्छ। प्रेम विवाह, आफूले मन पराएर विवाह गर्ने खालको योग पनि मानिन्छ। अलिक यसमा तपाईँको भने पञ्चम स्थानमा राहु र सूर्य गएर बस्दियो भने अलिकति बोल्दा विचार पुऱ्याउनु होला, जो बोलेको कारणले गर्दा धेरै कुराहरू प्रब्लमहरू आउन सक्छन् भन्ने खालको यो पनि मानिन्छ। यति बेला दशा तपाईँको लागि ब्राह्मण दशा चलिरहेको छ। ब्राह्मण दशा भनेको तपाईँको लागि राम्रो खालको एउटा जग्गा जमिन केही जोड्ने खालको योग त छ। यतापट्टि तपाईँको चन्द्रमा दशा पनि चलिरहेको छ त्रिभागी दशामा भने तपाईँले सोमबारको दिन र मङ्गलबारको दिन भने तपाईँले विशेष ध्यान दिनुपर्नेछ। तपाईँले काम गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि साथीभाइहरूसित पनि अलिकति विचार पुऱ्याउनुहोस्। जो जुन ठाउँमा अहिले काम गरिरहनु भएको छ त्यो ठाउँमा तपाईँको लागि सामान्य रूपमा मानिन्छ, त्यति अति राम्रो पनि होइन, खराब पनि होइन। तपाईँको राजयोग भएको कारणले गर्दा केही सङ्घर्षशील छ, केही मेहनत गर्ने खालको व्यक्ति हुनुहुन्छ, धन सम्पत्ति कमाउने खालको योग छ भने अलिकति पेट सम्बन्धी केही समस्याहरू देखा पर्न सक्छन्, त्यसको लागि तपाईँ ध्यान पुऱ्याउनु होला। फोन गर्नुभयो, धन्यवाद। जसरी तपाईँले आफ्नो बारेमा, आफन्तको बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। अहिले भने कोही सम्पर्कमा हुनुहुन्छ, म उहाँसित कुराकानी गर्दछु। हेलो, हेलो, नमस्ते। हेलो,
हजुर, सुन्नु भएको छैन?
नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुनिरहेको छु, तपाईँले सुन्नुभएको छ कि नै?
हजुर, म दुबईबाट गङ्गा श्रेष्ठ।
दुबईबाट गङ्गा श्रेष्ठ बोल्नुभएको छ। कसको बारेमा सोध्न चाहनुहुन्छ?
म मेरो आफ्नै बारेमा अनि म फ्यामिलीको बारेमा पनि।
तपाईँको जन्ममिति?
2052 साल फागुन 3 गते आइतबार बिहान।
हजुर, 2052 साल फागुन महिना कति गते?
2052 साल फागुन 3 गते,
हजुर,
फागुन 3 गते आइतबार।
समय कति बजे?
हजुर,
कति बजे टाइम?
7:30।
7:30।
हजुर,
बिहानको टाइम कि बेलुकाको?
Morning, बिहान।
Morning time. 2052 साल फागुन कति गते भन्नुभयो अरे?
फागुन 3 गते आइतबार।
3 गते।
हजुर
तपाईँको 2052 साल फागुन 3 गते आइतबार छैन त, तपाईँको बिहिबार पर्दछ।
हजुर
बिहिबार पर्छ तपाईँको 2052 साल फागुन महिनाको 3 गते
हजुर।
तपाईँको बिहिबार पर्छ।
हजुर, सबै सन्डे भन्नुभएको छ, घरबाट फोन भएको
ए ठिक छ। राशि के राशि हेर्नुहुन्छ तपाईँले? धनु राशि हेर्नुहुन्छ?
कुम्भ
हजुर,
कुम्भ राशि हेर्ने गरिरहेको।
कुम्भ राशि हेर्ने गर्नुभएको छ। तपाईँको गल्ती टाइम गल्ती भयो होला। ठिक छ, तपाईँले फेरि आफ्नो जिज्ञासाको लागि तपाईँले सही टाइम गरेर गर्नुहोस् न है। हस्, धन्यवाद फोन गर्नुभयो। दर्शकवृन्द, तपाईँले आफ्नो जिज्ञासा लिनको लागि तपाईँले सही टाइमहरू हामीलाई टिपाउनु पर्नेछ। जन्मसाल, जन्म महिना, जन्मगति, जन्म समय, जन्म इदा आधारबाट तपाईँले आफ्नो जिज्ञासा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ र हामी तपाईँलाई विभिन्न जानकारी पनि दिएका छौँ। विभिन्न जानकारी तपाईँको मार्फत आफैले जीवनलाई केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी तपाईँसित निरन्तरबाट जानकारी दिएका छौँ। आजको लागि पनि निर्धारित समय सकिएको छ। म तपाईँसित आज्ञा चाहन्छु। भोलि तपाईँले यही समयमा आफ्नो बारेमा जिज्ञासा लिन सक्नुहुन्छ। हाम्रा साझा टिभीका विभिन्न कार्यक्रम पनि हेर्दै गर्नुहोस् र कार्यक्रममा तपाईँले केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। त्यसअनुसार थप कार्यक्रममा हामीले त्यस्ता थप केही जानकारीहरू पनि दिनेछौँ। फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जसको फोन लागेको छैन तपाईँले आफ्नो जन्मसाल, जन्म महिना, जन्मगति, जन्म समय पनि तपाईँले सही टिपाएर एसएमएस गर्न सक्नुहुन्छ। म त्यो आधारबाट पनि तपाईँहरूको हेरिदिनेछु र तपाईँका जिज्ञासा पनि मेटाउनेछु। भोलि पुनः आउनेछु। आजलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।